खास गरी अहिले तपाईँहरूले सरस्वती हेर्नुभयो भने नेपालको धितोपत्र बजारको विकास यो पिरियडमा राम्रै भएको हामीले लिएका छौँ। अब यसलाई हामीले धेरै भनिरहनु पर्दैन। अहिलेको बजार, अहिलेको चाहिँ क्रियाकलापहरू, अहिलेको व्यापार, यो सबैले चाहिँ क्यापिटल मार्केटको पर्फर्मेन्स देखाइ नै रहेको छ। पोहोर सालसम्म करिब 16 लाख चाहिँ डिम्याट खाता थिए, अहिले 23 लाख डिम्याट खाता पुगिसकेको छ। त्यस्तै आएर हामीले रियल सेक्टरका कम्पनीहरूलाई ल्याउनको निम्ति पहल गरेका छौँ र केही रियल सेक्टरका कम्पनीहरू पाइपलाइनमा हुनुहुन्छ र उहाँहरू पनि छिटै आउनुहुन्छ। बजारलाई डाइभर्सिफिकेसन गर्ने क्रममा हामीहरूले हाम्रा प्रयासहरूलाई केन्द्रित गरेका छौँ। त्यस्तै पोहोर साल करिब करिब अनलाइनबाट कारोबार गर्ने, आफैले अनलाइनबाट कारोबार गर्ने 22,000 जति लगानीकर्ताहरू हुनुहुन्थ्यो। अहिले 2,20,000 लगानीकर्ताहरू चाहिँ अनलाइनमा जोडिएर आफै घर बसी बसी कारोबार गर्नुहुन्छ। त्यस्तै 2077 मङ्सिर 17मा नेप्से सूचाङ्क 2071 बिन्दुमा पुगेर हालसम्मकै उच्च बिन्दु कायम गरेको छ। सोही दिन बजार पुँजीकरण करिब 27 खर्ब 76 अर्ब कायम भई त्यसले पनि रेकर्ड कायम गरेको छ। त्यस्तै 2077 साल मङ्सिर 14 गतेमा हालसम्मकै उच्च कारोबार त्यो दिन 9.23 अर्बको कारोबार भएको थियो। त्यो पनि नेपाली पुँजी बजारमा त्यसले पनि के अरे रेकर्ड कायम गरेको छ। अब यो रेकर्ड कायम गर्ने प्रक्रिया अझ आगामी दिनमा पनि चल्दै जाला जस्तो देखिरहेको छ, होइन? त्यसले गर्दाखेरि बजारको स्थिति राम्रो छ। हामी चाहिँ यो कुल ग्राहक उत्पादनमा बजार पुँजीकरणको अंश अहिले 73% छ, जुन एक वर्ष अगाडि 43% मात्रै थियो। त्यस्तै यो के अरे पुँजी बजारमा कारोबार चाहिँ हाम्रो चाहिँ लिक्विडिटी कुन किसिमले भइरहेछ भन्ने कुरामा पनि हामी मोनिटर गर्छौँ। पोहोर सालसम्म 27% मात्रै ओभरअल टर्नओभर, मार्केट क्यापिटलाइजेसनमा ओभरअल टर्नओभर हाम्रो 27% मात्रै हुन्थ्यो, त्यो 25% पुगिसकेको छ। अब त्यसमा पनि हामीले अलिकति अगाडि बढाउनु पर्ने अवस्था छ। खास गरी बङ्गलादेशमा 40%भन्दा माथि छ है, हामी त्यो स्थितिमा पुगेका छैनौँ। यसले चाहिँ बजारको लिक्विडिटीलाई इङ्गित गर्छ र लिक्विडिटी सेयर मार्केटमा हाम्रा इन्स्ट्रुमेन्टको लिक्विडिटी असाध्यै राम्रो छ र चाहिँ कारोबार भइरहेछ भन्ने जनाउनलाई यो इन्डिकेटरमा सुधार हुनुपर्छ। त्यो कुरा हामी त्यसमा लागि नै रहेका छौँ। र त्यस्तै सर्वसाधारणको सहभागिता असाध्यै राम्रो भएको छ। आइपिओमा पहिला पहिला आइपिओमा लाग्ने मान्छे नपाएर सेयर सब्सक्राइब हुँदैन थियो, होइन? अहिले यो लास्टको अहिलेको चाहिँ प्रभु इन्सुरेन्सको हेर्ने हो भने 10 लाखभन्दा माथिका मान्छेहरूले गरेका छन्। भन्दाखेरि हाम्रा लगानीकर्ताहरू चाहिँ असाध्यै चाहिँ बजारमा चाहिँ एग्रेसिभ रूपमा आइराख्नु भएको छ र यो चाहिँ खास गरी तपाईँहरूको then हो, किनभने सेयर बजारमा यस्तो भइरहेछ, यसरी कारोबार गर्ने हो, यस्तो छ, यो यहाँ गयो भने राम्रो हुन्छ, यसमा चाहिँ आइपिओमा चाहिँ सबभन्दा राम्रो हो भनेर तपाईँहरूले नै लेखिदिनुहुन्छ। अनि त्यसले गर्दाखेरि यस मामिलामा म तपाईँहरूलाई पनि चाहिँ जोडिएर चाहिँ हामीलाई चाहिँ यो भन्ने मौकासम्म प्रदान गरिदिनु भएकोमा म तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। र अब हामीले केही कुराहरू गर्नुपर्ने बाँकी छ, ती कुराहरूमा हामी लागेका छौँ। अब खास गरी ब्याङ्क इन्टिग्रेसन गर्ने, अनि त्यसपछि चाहिँ ब्रोकरहरूको टिएमएसलाई अझै राम्रो बनाउने, हाम्रा कानुनका सुधार गर्ने कुराहरू, त्यसपछि चाहिँ हाम्रो IT सेक्टरलाई बढाउने कुराहरू हामीले केही सुरु गरिसकेका छौँ। अब चाहिँ कतै न्युजहरूमा तपाईँहरूले नै बनाइदिनु भएको थियो हिजो अस्ति, हामीले चाहिँ यो इलेक्ट्रोनिक चाहिँ रिपोर्टिङ सिस्टमलाई हामीले इन्स्टल गरिसकेका छौँ। अहिले परीक्षणको रूपमा लागू भइरहेछ। यो भयो भने हाम्रा कुनै पनि इजाजत दिएका संस्था र सङ्गठित संस्थाले कागज बोक्दै धितोपत्र बोर्डमा आउनु पर्दैन, उनीहरूले आफै आफै के अरे संस्थाबाट पठाउन सक्छ। त्यो व्यवस्था गरेका छौँ। अरू पनि धेरै कुराहरू चाहिँ IT एरियामा सुधार गर्नुपर्ने छ, त्यो कुराहरू हामी गर्दैछौँ। अहिले भर्खरै eKYC लागू गर्ने सन्दर्भमा हामीले सिडिएससीलाई निर्देशन दिइसकेका छौँ। त्यो कार्यविधि तयार गरेर हामीले एप्रुभ गरेर पठाएका छौँ, उहाँहरू त्यसमा लाग्दै हुनुहुन्छ। त्यो भयो भने यो क्यापिटल मार्केटभरिमा केवाइसी एक ठाउँमा भरेपछि सबै ठाउँलाई काम लाग्छ। पछि यसलाई भोलि पर्सि ब्याङ्किङ सेक्टरमा पनि एक्सपान्ड गर्न सकियो, अरू सेक्टरमा एक्सपान्ड गर्न सकियो भने चाहिँ सबैलाई।
राहत र सहुलियत हुन्छ। त्यसले गर्दा हामीले त्यो बारेमा पनि सोचिरहेका छौँ। हिजो मात्रै हामीले आइसिटी अपरेसन म्यानुअल हामीले चाहिँ लागू गरेका छौँ। त्यस्तै आएर चाहिँ IT सेक्टरमा पनि हामीले विभिन्न किसिमका सुधारहरू चाहिँ गर्ने प्रक्रियाहरू चालिसकेका छौँ। तपाईँहरूले नै हिजो अस्ति यो लकडाउनमा जतिखेर 3 महिना हामीले बजार बन्द गऱ्यौँ, त्यतिखेर चाहिँ विभिन्न सुधारका कार्यक्रमहरू गरेर हामीले बजारलाई सञ्चालन हुने व्यवस्था गऱ्यौँ। यो सबै कुरा तपाईँहरूबाट चाहिँ छिपेको छैन, तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। त्यसलाई मैले के के गऱ्यौँ भनेर भनिरहनु पर्दैन। अब त्यस्तै अब इजाजत दिने प्रक्रियाको सन्दर्भमा हामी चाहिँ अब स्टक डिलर करिब करिब अन्तिम स्टेजमा आइपुगेको छ। मैले हिजो मात्रै पनि कुरा गरेको थिएँ उहाँहरूसँग। हामी आउने हप्तातिर आउँछौँ होला लाइसेन्सको लागि, हामी पूर्वाधारहरू करिब करिब कम्प्लिट हुन लागेको छ भन्नुभएको छ। त्यो भयो भने स्टक डिलर पनि हामी सम्भवतः यही महिनामा चाहिँ हामी इजाजत दिन्छौँ होला। त्यस्तै विशेषीकृत लगानी कोष र यो के अरे वस्तु विनिमय बजारको पनि हामीले प्रक्रिया सुरु गरिसकेका छौँ। त्यसको पनि के अरे वास्तवमा कुन किसिमले अगाडि बढिरहेछ भन्ने कुरा केही समयमै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले यो बुक बिल्डिङ कार्यविधि बनाएर लागू गरिसकेपछि रियल सेक्टरका कम्पनीहरू अलिक बढी उत्साहित हुनुभएको छ, उहाँहरू आउनुहोला। त्यस्तै ऋणपत्रको कारोबारलाई सेकेन्डरी ट्रेडबाट कारोबार गर्नको निम्ति राष्ट्र ब्याङ्कसँग कोअपरेट गरेर, राष्ट्र ब्याङ्कसँग समन्वय गरेर हामीले लिस्टिङको कार्य चाहिँ करिब करिब सिधाइसकेका छौँ। अब डिम्याट गर्ने कामहरू बाँकी छ, त्यसको लागि सिडिएससीलाई हामीले अगाडि ल्याइरहेका छौँ। त्यस्तै यो सरकारी ऋणपत्रको चाहिँ डिम्याट गर्ने कार्यहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। अब कानुनी कुराहरूमा खास गरी धितोपत्र बोर्डको लागि एउटा छुट्टै कानुन र कारोबारको लागि छुट्टै कानुन तयार गर्ने सन्दर्भमा हामीले इन्टरनेसनल चाहिँ हाम्रा चाहिँ डोनर एजेन्सीहरूसँग सहकार्य गरेर तपाईँहरूले यसमा सहयोग पुर्याइ गरिदिनु पर्यो भनेको छौँ। उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो तर्फबाट कहाँ कहाँबाट के के कुरा गरेर अगाडि बढ्न सकिन्छ ती सबै एरियाहरू हामीले एक्सप्लोर गरिरहेका छौँ। त्यसले गर्दाखेरि ऐनको कुराहरूमा चाहिँ अब ट्रस्ट ऐन, त्यसपछि यो चाहिँ ब्लेन्डेड फाइनेन्सको विनियमावलीहरू, अरू नयाँ नयाँ किसिमका चाहिँ ऐन नियमहरू पनि हामीले ड्राफ्टिङको क्रममा हामी लागिसकेका छौँ। त्यसले गर्दाखेरि आगामी दिनमा कानुनी संरचना अझै राम्रो हुने हामीले अपेक्षा गरिरहेका छौँ। त्यस्तै बोर्डको क्षमता वृद्धि सम्बन्धी कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। बोर्डको कर्मचारीहरूको चाहिँ क्षमता, कर्मचारीहरूको सङ्ख्या, कर्मचारीहरूको चाहिँ दक्षता बढाउनुको लागि ONM पनि सर्वे गरेर मन्त्रालयलाई पठाइसकेका छौँ। सम्भवतः आयो भने हामी कर्मचारीहरू अलिकति बढाएर यसको इफिसियन्सी अझै बढाउने गरी हामी कार्यमा जुटेका छौँ। त्यस्तै बोर्डको भवन निर्माणको लागि अब करिब 28 वर्ष भयो केही पनि थिएन। हामीले चाहिँ एउटा जग्गा चाहिँ यो उपत्यका विकास समितिसँग लिनलाई हामी करेस्पोन्डेन्स गरिसकेका छौँ। सम्भवतः त्यो पनि होला। त्यो भयो भने एउटा चाहिँ बोर्डले चाहिँ एक दुई वर्षभरिमा आफ्नो एउटा भवन पायो भने अनि मजाले IT infrastructure, अरू इन्फ्रास्ट्रक्चरहरू ट्याक्क बनाएर होइन, अनि त्यहाँबाट सर्नु पऱ्यो भने झोलामा तारसार बोकेर हिँड्नुपर्ने स्थिति चाहिँ बन्द हुन्छ कि भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। बोर्डको स्ट्राटेजिक प्लान 4 वर्ष रणनीति योजना, आजबाट हामी 4 वर्षमा कहाँ पुग्छौँ भन्ने कुरा स्ट्राटेजिक प्लान बनाइरहेका छौँ। त्यो ड्राफ्ट बनिसकेको छ, एक राउन्ड छलफल पनि भइसक्यो सञ्चालक समितिमा। त्यस्तै मार्केट सर्भिलेन्स सिस्टम पनि हामी चाहिँ बढाउनको निम्ति यो अहिलेको अनलाइन सिस्टमका भेन्डरहरूसँगै लागेर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि पुँजी बजारमा विभिन्न किसिमका कामहरू भइरहेका छन्। ब्याङ्कको ब्रोकरको लाइसेन्सको बारेमा चाहिँ मैले चाहिँ अहिले यसै भन्नु उसै भन्नु ठिक हुँदैन होइन। त्यसले गर्दाखेरि मैले त्यो बारेमा खासै बोलेको छैन।
ब्रोकर कमिसनको मोडल पनि भन्नुहोस् न।
ब्रोकर कमिसनको बारेमा चाहिँ हामीले त्यसमा धेरै वर्कआउट गरेका छौँ। अब हुन चाहिँ धितोपत्र बोर्डलाई गाली गर्छन्, कहिलेकाहीँ मलाई नै पनि गाली गर्दा रहेछन् है। वास्तवमा चाहिँ यो प्रक्रियालाई चालेको, यो प्रक्रिया धेरै अगाडिदेखि उठेको हो। हामीले यसमा धेरै मिहिनेत गरेका छौँ धितोपत्र बोर्डले। अब यसमा के गरेका छौँ त, अब चाहिँ तपाईँको अहिलेसम्म केही भएको छैन, काम चाहिँ गरेका छ भन्नुहुन्छ भन्नु होला। यो ब्रोकर कमिसनलाई पुनरावलोकन गर्ने र अनि एउटा चाहिँ अर्को चाहिँ यो के अरे सामाजिक उत्तरदायित्वको लागि एउटा कोषको लागि व्यवस्था गर्ने भन्ने कुरा थियो र त्यसको लागि हामीले अध्ययन गरेर रिपोर्ट तयार गऱ्यौँ। रिपोर्ट तयार गरिसकेपछि यसका सबै प्रोस एन्ड कन्सहरू रिपोर्टमा आइसकेका छन्। अब त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ अब अगाडि बढ्नुपर्छ, अब चाहिँ यो बजार पनि अलिअलि राम्रो हुँदै गएको छ भनेर हामीले प्रक्रिया अगाडि बढायौँ। म अमेरिका हुँदा पनि अमेरिकैबाट जुम मिटिङमा चाहिँ हाम्रो बैठक बसेको थियो सञ्चालक समितिको।
नभए किन बस्नु परेको थियो अमेरिका गइगयो होइन, आएपछि गर्दा पनि हुन्थ्यो नि। तर तयारी गर्नलाई टाइम चाहिन्छ, कुनै पनि कुरा झट्टै हुँदैन। त्यसलाई फेरि हामीले त्यतिखेर चाहिँ त्यसरी मिटिङ गऱ्यौँ। म आउने बित्तिकै पनि फेरि चाहिँ अस्तिका दिन चाहिँ छलफल भइसकेको छ र हामी करिब करिब चाहिँ अब त्यसमा तिन चारवटा कुराहरू हुन्छ क्या। जस्तो भन्नु हामीलाई त कमिसन घट्यो अरे चाहिँ 2.5 भयो अरे, 3.5 भयो अरे, 4 भयो अरे भनेर हामी त्यति मात्रै कुरा गर्छौँ। तर वास्तवमा के हुन्छ भने त्यो कमिसन प्रदान गर्दाखेरि हाम्रो स्ल्याबहरूमा रिभिजन गर्नुपर्छ पर्दैन। अब स्ल्याबहरू चाहिँ पहिलाको 50,000देखि सुरु थियो, अब अहिलेको अवस्थामा कुन ठिक हुन्छ, त्यसपछि अब चाहिँ अहिलेको जुन पहिलाको व्यवस्था थियो त्यसैलाई मात्रै रेट चेन्ज गर्दा ठिक हो कि त्यसमा अरू कुनै थप पुनरावलोकन गर्ने हो अथवा त्यसको सिस्टमलाई नै बनाउने हो कि। अब जस्तै भनौँ न, अब पहिला चाहिँ सबै ब्रोकर कमिसनबाट अलिअलि चाहिँ बाँड्ने व्यवस्था थियो, अब त्यसले गर्दाखेरि कसले कति पाइरहेछ भन्ने कुरो थाहा हुँदैन, ट्रान्सपरेन्ट गरिदिने हो कि नेप्सेको अब यति, सिडिएससीको यति, के अरे नियमन शुल्कहरू यति भएर छुट्याइ नै दिने हो कि, यो सबै कुराहरूमा हाम्रो करिब करिब अब चाहिँ मोडालिटीको बारेमा हामी करिब करिब तयमा पुगिसकेका छौँ। अब रेट फिक्स गर्ने कुराहरूमा हाम्रो अहिले चाहिँ बोर्डमा कुरो चलिरहेछ। अब यसमा पनि कस्तो रहेछ भने हामीले चाहिँ यो आजको भोलि नै गर्न सक्ने अवस्था पनि रहेनछ, किनभने त्यो सिस्टम बनाउनलाई सिडिएससीको प्लेटफर्म युज गर्नुपर्ने, सिडिएससीको प्लेटफर्ममा त्यो कुराहरू संशोधन गर्नलाई इन्डियाको चाहिँ हाम्रो चाहिँ सफ्टवेयर प्रदायकसँग सम्पर्क राखेर उसले त्यो बनाइदिइसकेपछि मात्रै यहाँ लागू हुँदो रहेछ। हामीले त्यो प्रक्रिया पनि अब सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि आशा गरौँ चाहिँ अब सम्भवतः यो नयाँ सालदेखि नयाँ उमङ्ग राखेर चाहिँ यो काम हुन्छ कि भन्ने हामीले गरेका छौँ। तर अब यो धितोपत्र बोर्ड आफै मात्रै होइन, सञ्चालक समिति छ, सञ्चालक समितिले चाहिँ त्यसलाई निर्धारण गर्नुपर्छ। अब सञ्चालक समितिको बैठक बस्ने बेला दुई चारवटा सदस्यहरू होइन अलिकति पक्रिनु म त आज भ्याउँदैन भन्ने पनि हुनसक्छ, सबैलाई तालमेल मिलाउनुपर्छ होइन। त्यसले गर्दाखेरि यो प्रक्रियामा हामी छौँ। तर चाहिँ के भने हामी यस विषयमा सकारात्मक छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ दुई चार दिन धैर्य धारण गरिदिनुहोस्, हामी केही कुराहरू भनौँला।